हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ हाम्रो यो च्यानलमा तपाईँलाई। अनि आज चाहिँ म एकजनालाई गवाईको लागि चाहिँ हाम्रो च्यानलमा ल्याएको छु, कसरी उहाँ हामीसँग जोडिसके पछाडि परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो भनेर। अनि त्यो कारण तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नु जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्न सक्नुहुन्छ है। ल हुन्छ, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा है।
हुन्छ, धन्यवाद।
तपाईँको नाम अनि तपाईँ कहाँदेखि हुनुहुन्छ यसो भनिदिनु है, कहाँदेखि हुनुहुन्छ तपाईँ, तपाईँको नाम?
सर्वप्रथम सबैलाई जय मसीह। मेरो नाम प्रकृति बस्याल, मेरो घर मङ्गला गाउँपालिका 1 पैयुपाटा म्याग्दी।
ठिक छ, तपाईँको मण्डलीको नाम पनि भन्दा हुन्छ, तपाईँ कहाँ जुट्नुहुन्छ मण्डली?
म दर्शन शक्ति मण्डलीमा जुट्छु।
ए, दर्शन शक्ति मण्डली है।
हजुर।
ठिक छ, हुन्छ। अनि कति समयदेखि तपाईँ विश्वासी हुनुभयो?
म झन्डै 70 सालदेखि।
70 सालदेखि भनेपछि लगभग अहिले 11 वर्ष भइसकेछ है।
हजुर हजुर।
ए ल ठिक छ, भनेपछि अहिले कति वर्ष पुग्नुभयो?
म 27।
27 पुग्नुभयो है।
हजुर
ल ठिक छ, भनेपछि 11 वर्ष भनेपछि लगभग 16 वर्षको उमेरमै तपाईँले विश्वास गरिसक्नु रहेछ होइन?
हजुर।
ए ल ठिक छ, प्रभुलाई महिमा होस्, जवान अवस्थामै प्रभुलाई चिन्ने मौका पाउनु होइन। अनि ठिक छ, अब मण्डलीमा जस तपाईँहरू कसरी जुट्दै गर्नुभयो यी दिनमा होइन, अब जस कस्तो छ सङ्गतिहरू, पहिला कस्तो थियो, अनि तपाईँको जीवनमा प्रभुले कसरी काम गर्नुभयो? अब हुन त अब तपाईँ प्रभुमा खास के कारणले आउनुभयो, केही समस्या भएर आउनुभयो कि अथवा के छ प्रभुमा सुरुमा आउँदा, अथवा यतिकै मै बाबाहरू आएको भएर?
मैले त मेरो मम्मी एकदमै मृत्यु अवस्थामा पुग्नुभएको थियो।
ए अँ
मेरो मम्मीको जीवनबाट चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। त्यति बेला मम्मीको चाहिँ एकदमै पाठे घर लास्ट स्टेजमा पुगेर डाक्टरले पनि अरूलाई यस्तो क्यान्सर हुन्छ, तपाईँलाई चाहिँ यस्तो अवस्था हुँदा पनि केही नभएको भनेर भनेपछि अपरेसन गर्ने बेलामा अनि मैले चाहिँ के भने भन्दा पहिला मम्मीले विश्वास गर्नुभएको थियो, बिचमा छोडेपछि त्यति ठुलो सतावट आयो।
ए अँ
त्यस पछाडि मैले चाहिँ यदि परमेश्वर सच्चा परमेश्वर हुनुहुन्छ भने मेरो मम्मीलाई अनि डाक्टरले दिएको समयभित्र बिउताउनु भयो भने मैले चाहिँ सारा जीवन परमेश्वरमा समर्पण गरेर मम्मीलाई अगाडि बढाउँदै म पनि परमेश्वरमा लाग्नेछु भनेर मैले त्यति बेला भनेको थिएँ।
अँ
त्यसपछि ठ्याक्कै नभन्दै मम्मी चाहिँ अपरेसन सक्सेस भयो। अनि सक्सेस भएपछि मैले यस्तो तरिकाले मेरो हृदयमा चाहिँ परमेश्वरमा यस्तो विश्वास आयो कि अनि जब मैले विश्वास गरेँ अनि बल्ल मेरो परिवारमा चाहिँ एकदमै अरूलाई लिड गर्न सजिलो भयो कि पहिला अरूले यस्तो उस्तो नाना थरी कुरा गरेर मेरो मम्मी ब्याक साइड भएर बस्नुभएको थियो।
ए अँ ए ए
अनि परमेश्वरलाई पाएकै कारणले गर्दा आज मेरो मम्मीलाई चाहिँ मैले मेरो अगाडि देख्न पाएँ भनेर अनि मैले त्यस्तो तरिकाले परमेश्वरलाई पाएँ।
ए
एउटा हस्पिटलमा बेडमा छँदा नै त्यस्तो तरिकाले मैले विश्वास गरेको।
हजुर हजुर। ए जस प्रभुको एउटा अनुग्रह के होइन, प्रभुले आफ्नो जनलाई बोलाउनु पर्यो जसरी पनि बोलाउनुहुन्छ होइन।
हजुर हजुर।
ठिकै छ। अब यी दिनमा के छ भन्नाले मण्डलीमा केही तपाईँ सेवकाई गर्नुहुन्छ अथवा नर्मली जाने आउने विश्वासी हुनुहुन्छ अथवा के छ मण्डलीतिर, भाग के लिनुभएको छ कि जस्ट आउने जाने मात्रै छ कि के छ?
मैले मण्डलीमा अब जवानहरूमा अगाडि आराधनामा लिड पनि गर्छु अनि वचन पनि बोल्छु।
ए अँ ए आमेन।
प्रायः जसो धेरै नै जिम्मेवारी छ मण्डलीको।
ए हो ल ठिक छ, भनेपछि जस मण्डलीमा केही न केही चाहिँ गरिराख्नु भएको छ होइन।
हजुर
ठिक छ, प्रभुलाई महिमा होस् त्यो कुरामा। ठिक छ, अनि तपाईँ चाहिँ अब कसरी चाहिँ आशिषित हुनुभयो? अब तपाईँ एउटा चाहिँ भनौँ न अहिले फिलहाल तपाईँ एउटा गवाई सेयर गर्न गइराख्नु भएको छैन, हामीसँग जोडिसके पछाडि अलिकति तपाईँको जीवनमा केही गवाईहरू पनि आयो भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर
एक्ज्याक्टली के भयो, के को लागि एप्लाई गर्नुभएको थियो, के भयो अथवा के तपाईँको जीवनमा गवाई भयो, बिस्तारै बताउनु न है, के छ सुरुमा के भयो त्यो कुराहरूको लागि?
हजुर। मैले चाहिँ पढाइ गर्दै सङ्घर्ष पढाइमा मैले चाहिँ जसरी पनि सरकारी जागिर खानुपर्छ, मेरो घरको पनि जिम्मेवारी छ म माथि अनि भनेर मैले त्यो मेहनत गरिरहेको थिएँ। पढ्ने बेलामा पनि परमेश्वरले एकदमै सहायता गर्नुभयो। मसँग पैसा नभएर मैले त्यस्तो मम्यादी भएर पैसा कमाएर पढ्छु भनेर जाँदा पनि परमेश्वरले त्यसरी छात्रवृत्ति जुटाएर खाता मेरो खातामा पैसाहरू आएर मलाई एकदमै परमेश्वरले पहिल्यैबाट त्यस्तो तरिकाले काम गर्दै आउनुभएको थियो। अनि जब मैले 80 सालमा लाइसेन्स निकालेपछि अब मैले सरकारी जागिरमा प्रवेश गर्ने एउटा हतियार मसँग भयो, म चाहिँ यो वर्ष नाम निकाल्छु भनेर मैले 80 सालमा एकदमै मेहनत गरेँ। अनि पहिलो पत्रमा मैले चाहिँ पहिलो पत्र निमाविको प्राविको दुईवटै पहिलो पत्र नाम निस्कियो। अनि दोस्रो पत्रमा पनि म तयारी गर्दै थिएँ। अनि जब म इक्जाम दिन गएको बेलामा एकदमै एक्कासी बिरामी भएँ। अनि मैले क्वेसनहरू हेर्दाखेरि सजिलो छ तर मेरो हात चाहिँ त्यो सुईहरू लगाएको भएर सुन्निएर लेख्नै नसक्ने अनि बाहिर निस्केर म धरधरी रहेँ। त्यस पछाडिबाट म दुईवटै त्यो पहिलो प्राविको प्लस निमाविको दुईवटैमा असफलता भएँ।
ए अँ
असफलता भइसके पछाडिबाट 81मा फेरि खुल्यो। अनि खुलिसके पछाडिबाट मैले चाहिँ पहिलाभन्दा मैले परमेश्वरलाई बढी समय दिन्छु, पढाइमा बढी समय दिएर प्रार्थना कम हुँदा मेरो जीवनमा यस्तो सतावट आयो भन्ने महसुस भयो।
ए अँ
अनि मैले चाहिँ ठ्याक्कै त्यति बेला दिदीहरूसँग कुरा गर्दाखेरि अनि तपाईँको त्यो च्यानलमा सब्सक्राइब गरेर डेली रूपमा त्यो वचनहरू आउने अनि उहाँलाई विषय राखेर म प्रार्थना गर्न लगाउँछु भन्नुहुन्थ्यो दिदीले।
ए अँ
त्यसपछि त्यो पछि मैले जुन यो 81 सालदेखि जुन दिदी मिनिस्टरी फाइलमा चाहिँ मैले सब्सक्राइब गरेपछि डेली रूपमा वचनहरू आउन लाग्यो। आएपछि मैले हरेक दिन बिहानमा उठेर अनि त्यो वचन सुनेकै हुन्थ्यो कि आँखाहरू खुल्यो भने। पहिला अघिल्लो साल मैले 5 बजे उठेर अनलाइन क्लासमा जोइन हुनु पर्थ्यो भने मैले 81 सालमा चाहिँ मैले के गरेँ भन्दा ठ्याक्कै उज्यालो भएर 5 बजे भने ठ्याक्क मैले वचन सुन्ने अनि वचन पढ्ने अनि प्रार्थना गर्ने अनि बल्ल पढाइ सुरु गर्ने।
ए हो, हाम्रो बिहानको प्रार्थना आउँथ्यो नि त्यो होइन?
त्यस्तो गरेपछि हजुर, अनि जब मैले 81 साल 1 महिना 20 गते जब मैले प्रार्थना गर्दै थिएँ, अन्य भाषामा प्रार्थना गर्दै थिएँ, अनि भित्रबाट यो वर्ष चाहिँ म एकदमै सफलता हुनुपर्छ, अघिल्लो वर्ष यस्तो भयो भनेर मैले प्रार्थना गर्दै थिएँ।
हजुर हजुर अँ
अनि मेरो हृदयमा एक्कासी के आयो भने ल यो वर्ष चाहिँ सफलता भएपछि परमेश्वरलाई 30 अंश चाहिँ परमेश्वरलाई दिनुपर्छ यो भन्ने मलाई यस्तो भित्रबाट आयो कि।
ए
अनि मैले ठ्याक्क प्रार्थना गरेपछि त्यहाँ डायरीमा टिपट गरेर राखेँ।
हजुर हजुर आमेन आमेन।
अनि मैले चाहिँ प्रार्थना हरेक दिन त्यसरी प्रार्थना गर्दै थिएँ। अनि एक दिन जब सफलताको लागि दाबी गर्ने पदहरू भन्ने शीर्षकमा त्यस्तै वचनहरू आयो, दिदी मिनिस्टरी फाइरबाट त्यो आइसके पछाडिबाट मैले सुन्दाखेरि ठ्याक्कै त्यो हितोपदेश 16:3 वचन जुन तैँले बनाएको योजना सबै परमेश्वरमा राखिदिए अनि त त्यसमा सफलता मिल्नेछ भनेपछि मैले त्यो वचनलाई मैले त मेरो योजना परमेश्वरमा राख्नुपर्छ, म सफलता हुन्छु भन्ने ढुक्क भयो। त्यस्तो गरेर म पहिलो पत्र दिन जान पनि तपाईँले प्रार्थना गर्नुभएको थियो मेरो लागि।
आमेन आमेन। ए हजुर हजुर।
त्यसमा मेरो चाहिँ त्यो पनि नाम निस्कियो। अनि दोस्रो पत्र दिन गएको बेलामा पनि तपाईँले प्रार्थना गरिदिनु भएको थियो मेरो लागि।
हजुर हजुर।
मैले एसएमएस पनि गरेको थिएँ, प्लस दिदीकोमा गएर फोन गरेर प्रार्थना पनि गर्नुभएको थियो। अनि त्यति बेला पनि मैले सबै बाहिर निस्केपछि एक्कासी एउटा क्वेसन बिर्सेछु जस्तो भयो, महसुस भयो।
हजुर हजुर।
अनि अहिले पनि म असफलता हुने रहेछु र यस्तो भयो कि जस्तो आयो। अनि फेरि ठ्याक्क मेरो मनमा होइन यो शङ्का ल्याएको हो, म चाहिँ सफलता हुन्छु, मैले त यसरी परमेश्वरको वचनअनुसार दाबी गर्दै आएको छु भन्ने कुराहरू महसुस भयो कि त्यति बेला।
ए आमेन आमेन हजुर अँ।
त्यस पछाडि फेरि दोस्रो पत्रको पनि इक्जामको रिजल्ट आइसके पछाडिबाट मैले चाहिँ अब अन्तर्वार्तामा जानको लागि तयारी गर्ने योजनाहरू बनाइरहेको थिएँ। त्यति नै बेला मलाई चाहिँ दुष्टले एकदमै काम गरिरहेको थियो, भित्र शरीरहरू सबै दुख्ने अनि खाना पनि मिठो नहुने त्यस्तो भइरहेको थियो। अनि म चाहिँ 29 गते 30 गते अन्तर्वार्ताको लागि म
माघको 30 गते, यही माघ 30 गते। हजुर हजुर।
29 गते जाने योजना थियो मेरो। तर मैले चाहिँ परमेश्वरको योजना मलाई चाहिँ यता त्यस्तो दुष्टले त्यहाँ एट्याक गरिरहेको, अनि त्यही कारणले गर्दा मैले एकचोटि स्कुलमा कुरा राख्छु भनेर अनि कुरा राखेको त मेरो श्रीमान फेरि विदेशबाट आउँदै हुनुहुन्थ्यो। अनि तपाईँ घर जानु, म 29 गते आउँछु भनेको थिएँ। एक्कासी मलाई त्यस्तो भएपछि मैले स्कुलमा गएर म 25 गते नै जान्छु, 24 गते जान्छु, म 25 गते शनिबार म चाहिँ उहाँ सेवामा जुट्नुपर्छ भन्ने एकदमै भयो क्या मलाई त्यस्तो। अनि हजुर, अनि म चाहिँ जसरी पनि त्यहाँ चर्चमा जान्छु, अन्तर्वार्ताभन्दा अगाडि म त्यहाँ पुग्छु भन्ने भयो।
हाम्रो उहाँ न्यु रोडमा चर्चमा। हजुर हजुर अँ।
त्यसपछि मैले यता पनि कुरा गरेँ अनि हुन्छ भनेर भन्नुभयो।
ए यहाँ मण्डलीबाट? हजुर हजुर। ए स्कुलबाट?
स्कुलमा बिदा दिनुभयो हजुर।
ए हजुर हजुर अँ।
अनि पहिला त पहिल्यै बिदामा बस्नुभएको छ, बिदा धेरै हुन्छ भन्नुभएको थियो, तर परमेश्वरको योजना भएपछि त्यस्तो तरिकाले काम गर्नुहुँदो रहेछ। अनि म ठ्याक्कै शुक्रबार हुन्छ त नि स्कुल आउनु, 2 पिरियड पढाउनु अनि जानु भनेपछि मैले चाहिँ 2 पिरियड पढाएँ, आएर यहाँबाट गएँ।
हो आमेन आमेन।
गए पछाडिबाट 25 गते चाहिँ म जुन दिदी मिनिस्टरी फाइल मण्डलीमा चाहिँ म एकदमै जोइन हुन पाउँदा एकदमै म जब ढोकाबाट भित्र जाँदै थिएँ अनि मलाई छुट्टै खालको भयो क्या त्यहाँनिर, छुट्टै खालको भयो।
आमेन आमेन।
अनि त्यसपछिबाट जब आराधना गर्दै गर्दाखेरि अनि मलाई चाहिँ दुष्टले एकदमै भित्रबाट त्यस्तो राज गरिरहेको रहेछ। अनि आराधना गर्दै गर्दा अनि अगाडिबाट जब पास्टर बुवाले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि एक्कासी म भित्रबाट चाहिँ दुष्ट आत्मा त्यसरी निस्किएको महसुस भयो कि जति चाहिँ भित्रबाट भमित होला जस्तो आएको आउँथ्यो त्यति मलाई हल्का फिल भयो। अनि त्यस पछाडि जब उहाँले अगाडिबाट भन्नुभयो पछाडि यो 3जना व्यक्ति हुनुहुन्छ, त्यो मध्ये एकजना व्यक्ति 3जनाको जीवनमा चाहिँ 3 महिनाभित्र आशिष आउँछ।
आमेन आमेन। ए आमेन अँ, मैले अगमबाणी गरेको थिएँ। ए हो
एकजना व्यक्ति यस्तो हुनुहुन्छ जसले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, उहाँ सफलता अझसम्म सफलता हुनुभएको छैन, तर परमेश्वरले चाहिँ अब उहाँको जीवनमा सफलता दिँदै हुनुहुन्छ।
अँ।
उहाँ चाहिँ यति हो त्यो सफलताले गर्दा यति खुसी भएर अनि उहाँले चाहिँ गवाई दिनुहुनेछ भनेर त्यो भन्दाखेरि ठ्याक्कै त्यति त्यो प्रार्थना त्यस्तो माहौल हल्लामा पनि त्यो कुरा चाहिँ मेरो हृदयमा सत्य गयो के।
आमेन, आमेन, हजुर हजुर।
त्यो गएपछि मैले ढुक्क भएर मलाई त्यो दिन मलाई त्यति नै बेला के भयो भने त्यो पास्टर बुवाले भनेको कुरा, अगमबाणी गरेको कुरा मेरो लागि हो भन्ने भयो के।
हजुर, आमेन, आमेन।
अनि त्यस्तो भइसकेपछिबाट मलाई चाहिँ एकदमै ढुक्क भयो। अनि पछाडि जुन सङ्गति सके पछाडि पनि अनि उहाँले फेरि मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि उहाँले भन्नुभयो तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँ ढुक्क भएर जानुहोस्, अनि त्यसपछि तपाईँको दायाँ बायाँ स्वर्गदूतहरू हुन्छन्, अनि तपाईँले मेरो एउटाको त मेरो हो भन्नुहोस्, तपाईँकै हुन्छ भनेर भन्नुभयो। अनि भनिसके पछाडिबाट मलाई पहिला त्यहाँ त्यो जानुभन्दा सङ्गति जानुभन्दा अगाडि मलाई चाहिँ के सोध्ने हुन्, कस्तो सोध्ने हुन्, प्रश्नहरू के को सोध्ने होलान्, के पढ्ने होला, एकदमै त्यस्तो कुरा भइरहेको थियो कि।
त्यो इन्टरभ्यूमा के सोध्ने हो भन्ने कुरा हो।
हजुर।
ए हजुर हजुर।
अनि त्यो दिनबाट मलाई त के त्यस्तो केही भएन। अनि भोलिपल्ट पर्सिपल्ट मैले पढ पनि 3 दिनसम्म म कपडाहरू किन्नुपर्ने थियो, घरतिरहरू लैजाने सबै। अनि त्यस्तो गरेँ, त्यो उस नै भएन, मलाई ढुक्क भयो कि त्यो दिनदेखि। अनि पछाडि उहाँले प्रार्थना गरिदिए पछाडिबाट म अब 29 गतेको लागि म 29 गते बेलुका फेरि एकचोटि मैले मलाई चाहिँ एकदमै मनमा के भोलिको लागि के सोध्ने होला, कस्तो सोध्ने होला भनेर सोध्ने बेलामा मनमा कुरा खेलिरहेको थियो। तर फेरि उहाँले भनेको कुरा ठ्याक्कै मेरो दिमागमा आयो कि अनि होइन म त यस्तो अहिले यस्तो सोचेँ भने म भोलि कमजोर हुन्छु, म त ढुक्क भएर जानुपर्छ, मेरो दायाँ बायाँ म एक्लै त छैन नि त्यहाँ, मेरो दायाँ बायाँ स्वर्गदूतहरूले मलाई साथ दिन्छन् भनेर मलाई त्यस्तो कुरा आयो कि ठ्याक्कै।
आमेन, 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 हजुर।
अनि म अन्तर्वार्तामा गएँ। अनि ठ्याक्कै 2 नम्बरमै मेरो पालो आयो, 3 नम्बर कोठाको 2 नम्बरमा मेरो पालो आयो। अनि आए पछाडिबाट म चाहिँ फर्मल ड्रेसमा गएको थिएँ, 2जना मात्र फर्मल ड्रेसमा गएको, अरू कोही पनि गएको जानु भएको थिएन। देख्दा बित्तिकै उहाँले के भन्नुभयो, अनि तपाईँ कार्यरत हो भनेर भन्नुभयो। अनि अँ म कार्यरत हो, म 75 सालदेखि यस्तो कुरामा यसरी काम गर्दै आएको छु भनेर भने। त्यहाँभित्र गएपछिबाट मलाई एउटा डर भन्ने लाग्दै लागेन, एउटा डर लागेन।
ए आमेन, आमेन, आमेन।
3जना हुनुहुन्थ्यो, भालो गरी गरी प्रश्न सोध्नुभयो, त्यो प्रश्नको उत्तर मैले दिन सकेँ।
हजुर हजुर। आमेन।
एउटा प्रश्न मात्र मलाई गाह्रो लाग्यो। अनि गाह्रो लागेकोलाई मलाई कन्फ्युज भएँ भने ल ठिकै छ, तपाईँ त कहिलेकाहीँ कार्यक्रम पढ्दाखेरि भाषण छाड्नुहुन्छ जस्तो छ त, यस्तो ढुक्क भएर बोल्नुभयो त, तपाईँले डर लागेको छैन भनेर सोध्नुभयो के।
हजुर हजुर।
अनि मैले नै मलाई त डर लागेको छैन भनेर भने। त्यस पछाडि ल हुन्छ, तपाईँ यस्तो आत्मबल रहेछ तपाईँमा, यति आत्मविश्वास साथ बोल्नुभयो कि खुसी लाग्यो, अनि तपाईँको यस्तै हँसिलो मुहार यसरी नाम निस्किएको देख्न पाइयोस् भनेर भन्नुभयो। अनि म ढोकाबाट बाहिर निस्किँदा बित्तिकै परमेश्वर thank Jesus भने के, किन भन्दा मलाई त्यस्तो आत्मबल अनि त्यस्तो शक्ति मिल्यो कि त्यहाँनिर। अनि त्यस पछाडि त्यस्तो भइसके पछाडिबाट ठ्याक्कै जुन यो फागुनमा तपाईँले भन्नुभएको थियो यति समयभित्र यस्तो हुन्छ भनेर, हजुर नभन्दै फागुनको झन्डै अघिल्लो हप्ता 10 गते, 10 गते ठ्याक्कै चाहिँ मेरो मैले हेरेको पनि थिइनँ, आज शनिबार नाम निस्कन्न होला भनेर हेरेको पनि थिएन।
3 महिनाभित्र भनेको थिएँ नि त मैले। हजुर। 10 गते
अनि मात्र 5जना, मेरो त दलित कोटा 5जनाको 3जनाको थियो, 5जनाको निस्केको थियो, अनि 2जना त फालिन पर्थ्यो। अनि मैले चाहिँ अब मैले ढुक्क छु, मैले परमेश्वरको योजना छ मेरो जीवनमा, म सफल हुन्छु भनेर चाहिँ मैले त्यो ढुक्क भएको थिएँ। अनि शनिबार आज त रिजल्ट आउँदैन भनेर म बसिरहेको थिएँ। त्यति नै गर्दाखेरि मैले मसँगै पढाउने एकजना म्याडमले फोन गरेर अनि एक्कासी कङ्ग्रेचुलेसन छ भन्दाखेरि त यति म त बोल्नै नसकेर उहाँको फोन काटेर अनि एकछिन एकदमै प्रार्थना गरेँ क्या, ओ thank जिजस परमेश्वर, तपाईँको कस्तो तरिकाले काम गर्नुभयो भनेर म एकदमै खुसी भएँ।
आमेन, आमेन।
अनि आज चाहिँ मलाई चाहिँ यहाँसम्म सफलतामा ल्याउनमा परमेश्वरले एकदमै सहायता गर्नुभयो। अनि मेरो निम्ति एकदमै प्रार्थना गरेर अनि हजुरहरूले चाहिँ एकदमै मलाई जब म तपाईँको च्यानलमा जोडिएर तपाईँको हरेक वचनहरू सुने तब मलाई विश्वासको लेभल यति बढ्यो कि, यति बढ्यो कि अनि त्यसपछि त्यो वचनहरू पनि पढहरू अनि त्यो सुन्दै गर्दा आफूले पढेको बिर्सिहाल्ने धेरै, अनि त्यो सुनेको ट्याक्क ट्याक्क त्यो पढहरू मलाई धेरै पढहरू याद हुने क्या।
आमेन, आमेन, आमेन। आमेन,
एकदमै म चाहिँ एकदमै धन्यवाद दिन्छु तपाईँहरूलाई, अनि परमेश्वरले अझै आशिष दिनुभएको होस् भन्न चाहन्छु।
आमेन, आमेन। ठिक ठिक छ। अझ तपाईँको यो महिनावारीको पनि गडबडी छ भन्दै हुनुहुन्थ्यो पहिला होइन, त्यो चाहिँ के भयो, त्यसको के छ?
हजुर, त्यो मलाई पहिला एकदमै पीडा हुने, म स्कुल जानै नसक्ने, गएपछि पनि अनि मिसहरूले पनि एकदमै त्यो अवस्था देखेर घर जानुहोस् भन्ने त्यस्तो अवस्था थियो। अनि जब मैले बिहानमा एक दिन मैले चाहिँ सुन्दै थिएँ बिहानीको प्रार्थना, अनि त्यति नै बेला चाहिँ त्यो समस्या सबै विषयहरूलाई समेटेर अनि एकदमै प्रार्थना गर्नुहुन्थ्यो तपाईँले। अनि त्यसपछि त्यो दिन चाहिँ ल तपाईँहरू आफ्नो आफ्नो समस्या के छ त्यो समस्याको निम्ति मैले प्रार्थना गरेको छु। हरेक समस्याहरू मैले यहाँ भन्दै गर्दा तपाईँको समस्या जे हो त्यसको लागि मेरै लागि गरेको भनेर त्यो प्रार्थना रिसिभ गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ म त्यति बेला सुतिरहेको थिएँ एक दिन, त्यस्तै भएर एकदमै सुतिरहेको बेलामा त्यो प्रार्थना ठ्याक्कै सुनेपछि अनि मलाई चाहिँ त्यस दिनदेखि एकदमै चङ्गाइ भयो। अनि म हल्का मोटाउने त्यस्तो भयो भने एकदमै कमजोर हुने त्यस्तो गर्थेँ, तर अहिले चाहिँ त्यस्तो गरिसकेपछि त अहिले चाहिँ मलाई एकदमै सहज छ। अनि म स्कुलमा गएर पनि तपाईँ पहिला यस्तो गर्नुहुन्थ्यो, अहिले किन ठिकै छ तपाईँलाई भन्नुहुन्छ। अनि अँ म त ठिकै छु, मैले एकजना पास्टर बुवा हुनुहुन्छ, उहाँले प्रार्थना गर्दाखेरि म चाहिँ चङ्गाइ भएको भनेर मैले स्कुलमा पनि गवाइदिन्छु।
आमेन, आमेन। जस भन्न खोजेको त्यो कुराबाट पनि तपाईँ छुटकारा पाउनुभयो तपाईँले होइन?
छुटकारा पाएको छु। हजुर
आमेन, आमेन। ठिक छ, प्रभुलाई महिमा होस्। अनि घर परिवारमा भनेपछि अहिले सबै ठिकै छन्, खुसी, सबैजना खुसी होइन, मण्डलीमा पनि सबै खुसी, ल खुसी लाग्यो।
हजुर
अन्त अनि जस अब यसलाई चाहिँ अब कायम राख्ने होइन।
हजुर
अर्को कुरा के पनि हुन्छ भन्दा हामी जब परमेश्वरको राज्यमा आउँछौँ नि, लाखौँमा एकजना हुन्छ, त्यो लाखौँमा एकजना फेरि हामी हुन्छौँ कि वास्तवमा होइन।
हजुर
अनि मैले सायद तपाईँ जसरी भन्नुभयो अगमबाणी गरेँ, त माघ 26 गते तपाईँको लागि हुनु थियो। अब फेरि हाम्रो त माघ 28 गते त हिलिङ क्रुसेड थियो काठमाडौँमा।
हजुर
तपाईँले पहिले फोन गरेर भन्नुहुन्थ्यो नि त, वास्तवमा तपाईँ त जानुहुन्छ के अरे, भेट्न पाइँदैन, म आउने भनेको त्यस्तै भयो, भेट्न पाइँदैन, ल ठिकै छ, राम्रोसँग होस्, म प्रार्थनामा सम्झिन्छु तपाईँहरूको लागि पनि भन्नुभएको थियो।
हजुर
तर माघ 26 गते ट्याक्क आइपुग्नु भयो, तपाईँको लागि ब्लेसिङ आउनु थियो र परमेश्वरले ल्याउनु भएको के वास्तवमा है।
एकदमै।
अनि त्यो कारण तपाईँ अलिकति डरको आत्मा पनि त्यहाँ तपाईँमा अलिकति काम गरिरहेको थियो होला।
हजुर
अनि परमेश्वरले त डरको आत्मा जानुपर्छ भनेर कोही 3जना मैले देख्दैछु प्रभुको आत्मा देखाउँदै 3 महिनाभित्र आशिष, तपाईँको सङ्घर्ष खत्तम भयो, सफलता सुरु भयो भनेर मैले भन्दा ठ्याक्क तपाईँको मनमा त पऱ्यो, जब तपाईँले रिसिभ गर्नुभयो प्रभुले काम गर्नुभयो है।
हजुर
ठिक छ, भन्न खोजेको कुरा के छ भन्दा अब परमेश्वरले तपाईँलाई ल्याउनु भएकै हो त्यो दिन तपाईँको लागि। अब तपाईँ त्यो दिन नआएको भए सायद तपाईँ डरले इन्टरभ्यू दिनु जे पनि हुनसक्थ्यो कि होइन।
हजुर
तर जब तपाईँ परमेश्वरले त्यहाँ ल्याउनु भयो अझ ढुक्क भयो कि अँ हो एकदम परमेश्वर मसँग हुनुहुन्छ भने अझ तपाईँलाई ढुक्क भयो।
एकदमै।
अनि त्यो कारण तपाईँ सफल पनि हुनुभयो, खुसी लाग्यो। जस अब प्रभुको आज्ञालाई चाहिँ मान्नु पऱ्यो मेन कुरा होइन।
हजुर
जसरी तपाईँले चाहिँ प्रतिज्ञा गर्दै हिँड्नुभएको छ त्यसरी नै गर्ने, अगाडि बढ्ने होइन, प्रभुको राज्यमा अगाडि बढ्दै हामी तपाईँलाई प्रार्थना गर्छौँ।
हजुर।
अरू केही भन्नु छ हाम्रो दर्शकहरूलाई, केही भन्नु छ?
मैले तपाईँहरू सबै सुन्नेहरूलाई पनि म के भन्छु भनेपछि उहाँले अरूबाट त त्यस्तो सबैको लागि विषयहरू राखेर प्रार्थना गरेको मैले भेटाउँदिनँ, तर जुन डिडी मिनिस्ट्री फाइलमा चाहिँ यस्तो तरिकाले प्रार्थना हुन्छ कि जो हरेक समस्याहरू छ, एकदमै हरेकको समस्याहरूलाई चाहिँ समेटेर अनि प्रार्थना गर्दाखेरि अनि त्यो प्रार्थनालाई अनि मानिसको जीवनमा एउटा न एउटा समस्या त हरेकको छ कि त्यो सबै समेटिएको जस्तो मलाई महसुस हुन्छ कि। अनि मैले जसरी एउटा मेरो पीडा थियो, मैले त्यो विषयलाई मेरो लागि गरेको भनेर रिसिभ गरेँ, म चङ्गाइ भएँ।
हो।
तपाईँहरूलाई पनि त्यस्तो आफ्नो आफ्नो समस्याहरू छ, अनि त्यो विषयमा प्रार्थना हुँदा मेरो लागि गरेको प्रार्थना भनेर तपाईँले रिसिभ गर्नुहुन्छ भने एकदमै परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ।
हो।
सबैजनाले सुनेर अनि सुन्नेर अनि आशिषित भएर अनि अगाडि बढ्नको निम्ति म आग्रह गर्छु।
ए हुन्छ हुन्छ, हस् ल ल हुन्छ। सबैजना सुनिसक्नुभयो के अरे गवाई होइन। अब यो गवाईले तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको होस्। हुन्छ, आज हामी कार्यक्रम यहीँ नै राख्नेछौँ। सबैजनालाई जय मसीह। धन्यवाद छ तपाईँलाई, सबैजनालाई जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।